कमला म्याडम कहाँ जान्छ?
प्रदेश प्रमुख सलामी अर्पण गर्ला।
सबै गयो।
अर्पण।
छेकिदिए। झनक सर, झनक सर। ए विष्णु पनि किन गएको? ए विष्णु।
प्रदेश प्रमुख सलामी अर्पण गर्ला। अर्पण।
त्यतिकै छोडिदिनु, अब उता कसले तान्छ कि उति क्यामेराले युज गर्छ। तानि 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 के हुने के हुने।
उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो यस आठौँ गण्डकी प्रदेश स्थापना दिवसको अवसर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमाले गण्डकी प्रदेश सभा संसदीय दलका नेता एवं नेपाल सरकारका पूर्व मन्त्री माननीय खगराजज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सभाका पूर्व मुख्यमन्त्री एवं नेपाल सरकारका पूर्व मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उच्च अदालत पोखराका मुख्य न्यायाधीश माननीय डाक्टर रत्नबहादुर बाक्चनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकारका माननीय मन्त्री, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्मा जीसी श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आर्थिक मामिला मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूलाई मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता एवं नेपाली कम्युनिस्ट पार्टी गण्डकी प्रदेश सभाका संसदीय दलका नेता माननीय हरिबहादुर चुमानज्यूलाई आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सभा संसदीय दलका नेता माननीय पञ्चराम गुरुङज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सभाका उपसभामुख बिना कुमारी थापाज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सभाका पूर्व सभामुख एवं गण्डकी प्रदेश पूर्व सांसद मञ्चका अध्यक्ष श्री नेत्रनाथ सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश सभाका पूर्व सभामुख सिर्जना शर्माज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सभाका संसदीय दलका नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता मान्य सुशीला सिमखडाज्यूलाई यसा स्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका प्रमुख सचेतकज्यूहरूलाई क्रमशः यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक माननीय नन्द प्रसाद नेउपानेज्यू, Nepali communist party Nepal communist party UML गण्डकी प्रदेश सभाका संसदीय दलका प्रमुख सचेतक माननीय गोविन्द बहादुर नेपालीज्यू, नेपाली कम्युनिस्ट पार्टी गण्डकी प्रदेश सभाका संसदीय दलका प्रमुख सचेतक माननीय कुसुम बुढा पुन्ज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक माननीय बिन्दु पौडेलज्यू। गण्डकी प्रदेश सभामा विषयगत समितिका सभापतिज्यूहरूलाई क्रमशः यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्थ तथा विकास समितिका सभापति माननीय भोजराज अर्यालज्यू, सामाजिक लेखा सार्वजनिक लेखा समितिका सभापति माननीय सुधीर कुमार पौडेलज्यू, प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय चम्पादेवी खड्काज्यू, सामाजिक विकास तथा कृषि समितिका सभापति माननीय दमयन्ती रुचालज्यू। त्यसै गरिकन आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका सचेतकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सभा संसदीय दलका सचेतक माननीय प्रकाश बरालज्यू, नेपाल कम्युनिस्ट पार्टी एमाले गण्डकी प्रदेश सभाका संसदीय दलका सचेतक माननीय देवका पहाडी त्रिपाठीज्यू। गण्डकी प्रदेश सभामा का सम्पूर्ण माननीय प्रदेश सभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। माननीय अशोक कुमार श्रेष्ठ, माननीय कल्पना तिवारी, माननीय गणेशमान गुरुङ, माननीय जित प्रकाश आले मगर, माननीय जित बहादुर शेरचन, माननीय टीका कुमारी अर्याल, माननीय दिल्लीराम सुवेदी, माननीय दिपेन्द्र बहादुर थापा, माननीय दिलमाया पौबी, माननीय द्रोण कुमार कुँवर, माननीय नन्दकला दमै नेपाली, माननीय नम्डु गुरुङ, माननीय निर्मला थापा, माननीय पार्वती तामाङ, माननीय फणिन्द्र देवकोटा, माननीय विकल शेरचन, माननीय वेदबहादुर गुरुङ, माननीय भक्तबहादुर गुरुङ, माननीय भीमबहादुर कार्की, माननीय महेन्द्र ध्वज जीसी, माननीय महेश भट्टराई, माननीय मुनिन्द्रजङ गुरुङ, माननीय यशोदा रिमाल, माननीय राजकुमारी भुजेल, माननीय रेखा गुरुङ, माननीय रेशम बहादुर जुगजाली, माननीय रोशम बहादुर गाहा थापा मगर, माननीय लक्ष्मण बहादुर पाण्डे, माननीय लीलबहादुर थापा मगर, माननीय सरस्वती तिवारी, माननीय सरस्वती गुरुङ, माननीय सीताकुमारी सुन्दास, माननीय श्यामराजा महत, माननीय हरिबहादुर भण्डारी, माननीय सुनिता थापा। त्यसै गरी आसन ग्रहणकै क्रममा पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। जिल्ला समन्वय समिति महासङ्घ गण्डकी प्रदेश संयोजक एवं जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री लीलाधर पौडेलजीलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश सभाका पूर्व प्रदेश सभा सदस्यज्यूहरूलाई यसा स्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसीज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका श्रीमान प्रमुख सचिवज्यू डन्नुराज घिमिरेज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्माज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश लोकसेवा आयोगका अध्यक्ष विष्णुप्रसाद नेपालज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश नीति तथा योजना आयोगका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल नगरपालिका सङ्घ गण्डकी प्रदेशका प्रदेश संयोजक रमेश कुमार पाण्डेज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली सेना पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराका पृतनापति उपरथी श्री भोलानाथ थापाज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश लोकसेवा आयोगका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। रूपा गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नवराज ओझाज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कास्की जिल्लाका गाउँपालिकाका अध्यक्षज्यूहरूलाई क्रमशः यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिका अध्यक्ष श्री देवीजङ गुरुङज्यू, अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष श्री विष्णुबहादुर केसीज्यू, माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यू। गण्डकी प्रदेश सभा प्रदेशका सचिवज्यूहरूलाई, सम्पूर्ण सचिवज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री रुद्रा देवी शर्माज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका प्रमुख नारायण प्रसाद रेग्मीज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन लोकसेवा आयोग पोखराका कार्यालय प्रमुख रुद्रबहादुर कार्कीज्यू, राष्ट्रिय मानवाधिकार आयोग पोखराका प्रमुख नितु गर्तौलाज्यू, गण्डकी प्रदेश प्रहरी कार्यालय कास्कीका प्रहरी नायब महानिरीक्षक श्री दिपेन्द्र जीसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नेपाल श्री 4 नम्बर मुक्तिनाथ बाहिनी पोखराका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश कार्यालयका प्रमुख, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष, नेपाल उद्योग परिसङ्घ गण्डकी प्रदेशका अध्यक्ष, गण्डकी प्रदेश सरकारका विभिन्न मन्त्रालय निकायहरूमा कार्यरत महानिर्देशकहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रेस रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार श्री विमला भण्डारीज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश प्रतिष्ठानका कार्यकारी निर्देशक सुरेन्द्र बाबु तिवारीलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रका कार्यकारी निर्देशक, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख, गण्डकी प्रदेश सरकारका विभिन्न निकायमा कार्यरत कार्यालय प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा पर्यटन परिषदका अध्यक्ष, पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा स्टार सेन्टरका कार्यकारी निर्देशक, संसदीय पत्रकार मञ्च गण्डकी प्रदेशका अध्यक्ष, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्षलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष, नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन उपस्थित सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित यस चाहिँ गरिमामय कार्यक्रममा उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी यो कार्यक्रमको सुरुवातको निम्ति हामी राष्ट्रिय गानबाट यो कार्यक्रमको चाहिँ सुरुवात गर्न गइरहेका छौँ। यस समारोहका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, मान्य मन्त्रीज्यूहरू, मञ्चमा आसीन अतिथि र हाम्रा सम्पूर्ण निमन्त्रणलाई स्वीकार गरी यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन सादर अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी पुनः यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्नको लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्न एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा सरिक भइदिनु हुन प्रमुख अतिथि, अतिथिज्यूहरूलाई सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। समय सकिएको छ। हार्दिक धन्यवाद। यस गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोहमा पाल्नुहुने अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथि एवं उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा स्वागत मन्तव्यसहित स्वागत गरिदिनु हुन गण्डकी प्रदेश सभाका उपसभामुख माननीय बीना कुमारी थापाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गण्डकी प्रदेश सभाका सचिव गोविन्द पौडेलज्यू। गण्डकी प्रदेशको यस गरिमामय स्थापना दिवस 2082 मूल समारोह कार्यक्रमका अध्यक्ष गण्डकी प्रदेश सभाका माननीय सभामुख श्री कृष्ण प्रसाद धितालज्यू, समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख दिल्लीराज भट्टज्यू, उहाँको प्रथम महिला रेखा भट्टज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, पूर्व मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता एवं नेपाल सरकारका पूर्व मन्त्री माननीय खगराज अधिकारीज्यू, उच्च अदालत पोखराका मुख्य न्यायाधीश माननीय रत्न बहादुर बागचनज्यू, गण्डकी प्रदेश सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्मा जीसी श्रेष्ठज्यू, सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, आर्थिक मामिला मन्त्री माननीय टकराज गुरुङज्यू, स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यू, उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यू, वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यू, विपक्षी दलको नेता माननीय हरिबहादुर चुमानज्यू, राप्रपा संसदीय दलका नेता माननीय पञ्चराम गुरुङज्यू, पूर्व सभामुख नेत्रनाथ अधिकारी, पूर्व उपसभामुख सिर्जना शर्माज्यू, गण्डकी प्रदेश सभाका माननीय सम्पूर्ण सदस्यज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई गण्डकी प्रदेशको यस गरिमामय स्थापना दिवस मूल समारोहमा हार्दिक स्वागत गर्दछु। साथै स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। गण्डकी प्रदेशले 8औं वर्ष पुरा गरेको सुखद अवसरमा आफ्नो स्थापना दिवस मनाउन लागिरहेको छ। 2074 साल मङ्सिर महिनामा प्रदेश सभा सदस्यहरूको लागि पहिलो निर्वाचन सम्पन्न भएको थियो। तत्पश्चात आजैको दिन गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो र सोही दिनलाई हामी गण्डकी प्रदेश सभाको स्थापना दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। स्थापना कालदेखि आजको दिनसम्म आइपुग्दा यो अवधिभरमा थुप्रै चुनौती र अवसरका बीचबाट हामी अगाडि बढिरहेका छौँ। प्रदेश सभाको स्थापना केवल एउटा संवैधानिक संरचनाको आरम्भ मात्र नभई लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसँगै जनताको आवाजलाई नीतिमा रूपान्तरण गर्ने महत्त्वपूर्ण कदम हो। संविधानको मूल मर्म अनुसार गण्डकी प्रदेशका लागि आवश्यक पर्ने ऐन कानुनको निर्माण र कार्यान्वयनमा विशेष जोड दिनुपर्ने देखिन्छ। ऐन कानुन निर्माणका सन्दर्भमा व्यवस्थापिका अर्थात् प्रदेश सभाको विधायकी भूमिकालाई प्रभावकारी बनाउन प्रदेश कार्यपालिका र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण र अपरिहार्य छ। संविधानको सफल कार्यान्वयनका लागि संवैधानिक दायराभित्र रही जनताको आवश्यकतालाई मध्यनजर गर्दै कानुन निर्माण र त्यसको कार्यान्वयनमा ध्यान दिनु आवश्यक छ। प्रदेश सभाको बारेमा घरिघरि प्रश्नहरू उठ्ने गर्छन्। ती प्रश्नहरूको सही जवाब भनेको प्रदेशले निर्वाह गर्ने सशक्त भूमिका नै हो। जनताको दैनिक आवश्यकतालाई सम्बोधन हुने खालका ऐन कानुन नियम नीति नियमको तर्जुमा गरी अघि बढ्नु आजको आवश्यकता हो, जसका लागि संविधानले निर्दिष्ट गरे बमोजिम प्रदेशले आफ्नो अधिकार प्रयोग गर्न पाउने वातावरण निर्माण हुनुपर्दछ। यसका लागि प्रदेश व्यवस्थापिका र प्रदेश कार्यपालिका एक आपसमा सहकार्य गर्दै सशक्त भूमिका निर्वाह गर्नुपर्ने जरुरी छ। र अन्तमा यस गौरवपूर्ण अवसरमा प्रदेशको लोकतान्त्रिक अभ्यासलाई सशक्त बनाउन योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रज जनप्रतिनिधि तथा सरकारवालालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस अवसरमा हामी सबैलाई जनउत्तरदायी, पारदर्शी र प्रभावकारी समृद्ध गण्डकी प्रदेश निर्माणका लागि थप प्रेरणा मिलोस् भन्ने कामना गर्दै पुनः प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गण्डकी प्रदेश।
स्वागत मन्तव्यको लागि मान्य उपसभामुखज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। र अब हाम्रो यस विशेष समारोहको एउटा गहनाको रूपमा रहेको झन्डोत्तोलन गर्ने कार्यक्रम छ। गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोहमा यस गण्डकी प्रदेश सभा सचिवालय परिसरमा यस मूल समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुख डिल्लीराज भट्टज्यूबाट झन्डोत्तोलनको कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहभागी भइदिनु हुनको निम्ति सम्पूर्ण विशिष्ट अतिथि अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
हो ल, ठिक हो। झन्डोत्तोलन कार्यक्रममा सहभागी सरिक भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। र हामी यो गण्डकी प्रदेश स्थापना दिवसको यो मूल समारोहको मुख्य कार्यक्रममा छौँ र हाम्रो मूल समारोहको समुद्घाटन कार्यक्रम रहेको छ। अब गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोहको समुद्घाटन यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुख श्री डिल्लीराज भट्टज्यूलाई पानसमा दीप प्रज्वलन गरी गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोहको उद्घाटन गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। साथै समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन समारोहको अध्यक्ष, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथि र उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। समारोहको समुद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुखलाई हार्दिक आभार व्यक्त गर्दछु। र अब हामी शुभकामना मन्तव्यको कार्यक्रममा जोड्न गइरहेका छौँ। अनि महानगरको प्रमुख आउनु शुभकामना मन्तव्य राखिदिनु हुन गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता माननीय हरिबहादुर चुमानज्यूलाई शुभकामना मन्तव्यका लागि सादर अनुरोध गर्दछु। समय 10 मिनट।
गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोहका सञ्चालक गण्डकी प्रदेश सभाका सचिव गोविन्द पौडेलज्यू, उहाँलाई धन्यवाद छ। यस कार्यक्रमका अर्थात् यस मूल समारोहका सभाध्यक्ष एवं गण्डकी प्रदेश सभाका सभामुख माननीय कृष्ण प्रसाद धितालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सभाका प्रमुखज्यू, उहाँको धर्मपत्नी प्रथम महिला, त्यसरी नै यस कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, त्यसरी नै पूर्व मुख्यमन्त्रीज्यू लगायत मञ्चमा आसीन मान्य मन्त्रीज्यूहरू, पूर्व सभामुखज्यू, र मञ्चाभिमुख रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, प्रमुख सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षा पङ्क्तिका सबै सङ्घ सङ्गठनका प्रमुख मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सभा प्रमुख प्रतिपक्षी दल वा अर्को ढङ्गले पनि भनिन्छ मुख्य विपक्षी दलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र म सुरुमै यो गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोह भनेर ब्यानरमा लेखिएको छ र हामी यसलाई गण्डकी प्रदेश सभाको 9औं वार्षिक उत्सव पनि भन्न सक्छौँ। यो रूपमा हामी यो मूल समारोहलाई मनाउन गइराखेका छौँ, अर्थात् मूल समारोहलाई भव्यतापूर्वक सम्पन्न गर्न गइराखेका छौँ। यति बेला म त्यो स्थापना दिवस, पहिलो स्थापना दिवसलाई सम्झिराखेको छु र त्यति बेलाको स्पिरिट, त्यति बेलाको उत्साहलाई पनि सम्झिराखेको छु। हामीले अघि नै यहाँ स्वागत मन्तव्यको क्रममा उपसभामुखज्यूले राखि नै सक्नुभयो। 2074 साल आजकै दिन माघ 22 गते हामीले पहिलो बैठक बसेर शपथ खाएका थियौँ र त्यो अवस्थामा म सबै त्यति बेलाका मान्यज्यूहरू अब सम्झिन्छु, अहिले केही पूर्व मान्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सबै असाध्यै उत्साहित भएर हामी त्यहाँ सहभागी भएका थियौँ। पहिलो अब हामी गण्डकी प्रदेश सभाको संस्थापक सदस्यको हैसियत पनि हामीलाई अब प्राप्त हुनु स्वाभाविकै भयो र त्यो अवस्थामा हाम्रो स्पिरिट चाहिँ अब हामीले यो सङ्घीय शासन प्रणालीलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ र गण्डकी प्रदेशमा अब हामीले केही गरेर देखाउँछौँ, अर्थात् रूपान्तरणकारी योजनाहरू प्रस्तुत गरेर त्यसलाई सम्पन्न गरेर देखाउन सक्छौँ। यो अवसर हामीलाई प्राप्त भएको छ भन्ने एउटा उत्साह थियो र त्यो उत्साह मलाई लाग्छ 3 वर्षसम्म त राम्रै गरी कायमै थियो। त्यसपछि अलिअलि लोजाउन थाल्यो त्यो, र पनि समग्रमा पहिलो कार्यकाललाई मूल्याङ्कन गर्दा त्यो उत्साहपूर्णै थियो। र यो दोस्रो कार्यकालमा फेरि हामी केही मान्यज्यूहरू यहाँ उपस्थित भएका छौँ र यो दोस्रो कार्यकाल पनि उत्साहपूर्णै ढङ्गले अगाडि बढेको थियो र पछिल्लो चरणमा आएर त्यो उत्साहपूर्ण बनिराखेको छैन। मैले अघिल्ला विभिन्न कार्यक्रमहरूमा पनि भने अलि निराशा बढिराखेको छ। यसको मतलब मैले गण्डकी प्रदेशको कारणले, गण्डकी प्रदेशको दोस्रो कार्यकालको कारणले यो निराशा बढेको भन्न खोजेको होइन। यसको मूल कारण त सङ्घीय सरकार नै हो, केन्द्र सरकार नै हो। केन्द्र सरकारकै कारणले यो बन्यो, यो निराशा पूर्ण बन्दै गयो र अब त्यो निराशा पनि एउटा विस्फोटक अवस्थामा पुगेको कुरा अब तपाईँ हामी सबै त्यसलाई देख्ने, सुन्ने र बुझ्ने पात्रहरू नै भयौँ। त्यसको मूल कारण के थियो भन्दाखेरि जुन संविधान हामीले निर्माण गऱ्यौँ 2072, त्यो संविधान निर्माण गर्नको निम्ति राणा विरोधी आन्दोलन, त्यसपछि पञ्चायती विरोधी आन्दोलनदेखि लिएर 2046 साल, 2046 सालपछि अब 52-62 को महान जनयुद्ध र विभिन्न कालखण्डमा भएका विभिन्न क्षेत्रबाट विभिन्न जाति समुदायबाट भएका आन्दोलनहरू, यी सबैको योगदान स्वरूप हामीले नेपालको संविधान 2072 निर्माण गऱ्यौँ। त्यसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्यो। अर्थात् हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापना गर्यो। र मैले अघि पहिलो चरणको जो कुरा गरिराखेका थिएँ त्यो पनि के थियो भन्दाखेरि यो संविधानको पूर्ण कार्यान्वयन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पूर्ण कार्यान्वयनमा सबै राजनैतिक दलहरू प्रतिबद्ध छन्, जो जो त्यो संविधान निर्माणमा सहभागी थिए ती सबै प्रतिबद्ध छन् भन्ने एउटा विश्वास थियो। तर व्यवहार त त्यो प्रतिबद्धता कमजोर परेको हामीलाई महसुस भयो। हुँदै जाँदा अब त्यसको अलि अलि बढी भुक्तभोगी हामी प्रदेशमा सहभागी सरकारहरू र मान्यहरू नै छौँ। हामीले निकै सङ्घर्ष गऱ्यौँ कि यो संविधानको पूर्ण कार्यान्वयन भएर जानुपर्छ, संविधानले दिएका अधिकारहरू, प्रदेश र स्थानीय तहलाई दिएका अधिकारहरू पूर्ण कार्यान्वयन हुनुपर्छ, त्यो अनुसारको कानुनहरू पनि बन्नुपर्छ, त्यो अनुसारको अधिकारहरू पनि हस्तान्तरण हुनुपर्छ भनेर निकै सङ्घर्ष गऱ्यौँ। तर केन्द्रमा रहेको जुन जुन सरकारहरू भए त्यसमा रहेको एउटा केन्द्रीकृत मानसिकता, अझ मैले त व्यक्तिगत रूपले भन्यो भने आत्मकेन्द्रित व्यक्तिवादै हो त्यो। त्यो कारणले त्यो संविधानलाई जुन रूपले कार्यान्वयन गर्न सक्नु पर्थ्यो गर्न सकिएन। त्यसको कारण केन्द्र सरकार नै हो, सङ्घ नै हो। तर पनि मैले यहाँ प्रदेशले यो दोस्रो चरण कार्यकालमा पनि राम्रै गरी पहल लिन खोजेको छ। हुन त यो प्रदेश सरकार म सातै प्रदेशको बुझ्छु, सातै प्रदेशका सरकारहरूले आफ्नो प्रदेशमा केही न केही परिणाम ल्याउनको निम्ति पहल गरिराख्नु भएको छ, तर साथ पाइराखेको छैन। साथ दिने त सङ्घ सरकारले हो, तर सङ्घ सरकार त्यसमा कन्जुस्याइ गर्दै आएको कुरा विदितै छ। यसकारण मैले यो चर्चा गरेर भन्न चाहेको कुरा के हो भने अब हामी निर्वाचनमा होमिसकेका छौँ, यसबाट संसद निर्माण हुनेछ, संसदले सरकार निर्माण गर्नेछ। तर त्यो सरकारले अहिले नै प्रतिबद्धता, अहिले नै सबै राजनीतिक दलले के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने अब हामी हिजो चुकेको कुरा, त्यो संविधान जुन निकै ठुलो योगदान बलिदानबाट निर्मित थियो, त्यसको मर्मलाई बोध गर्ने कुरा र त्यसलाई जनताको हितमा, देशको हितमा कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, त्यहाँ चुक्ने छैनौँ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ भन्ने लागिराखेको छ। र मलाई यति बेला यो प्रतिबद्धता जाहेर गरिराख्दा हामीले हाम्रा ती आदरणीय शहीदहरूलाई सम्झाउनुपर्छ, जसले निकै ठुलो योगदान गरेर मात्रै हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ। यसमा त र मैले अघि नै चर्चा गरेँ, राणा विरोधी आन्दोलनदेखि विभिन्न बीचका आन्दोलनहरू, सङ्घर्षहरू, सशस्त्र क्रान्तिहरू र 10 वर्ष महान जनयुद्ध लगायत सबै सङ्घर्षहरूमा शहादत प्राप्त गर्नु हुने ती वीर शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरू, घाइते योद्धाहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको योगदान खेर जाने छैन भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यति बेला मलाई अब धेरै चर्चा गरिराख्नु पर्दैन कि हामी भनिराखेका छौँ, अब अहिलेको हाम्रो उद्घोष के हो, हामी कुन उद्घोषका साथ अगाडि बढिराखेका छौँ भन्दा संक्षिप्तमा भन्दा हाम्रो देशको सन्दर्भमा सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने गरेका छौँ। पहिलो कुरो सुशासन हो, त्यसपछि सामाजिक न्यायसहितको समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भनिराखेका छौँ। यति भन्दा भन्दै नै मैले गण्डकी प्रदेशकै सन्दर्भमा के भन्नुपर्छ भन्ने लागिराखेको छ भने यसमा सुशासन र रोजगारी भन्दा पुग्छ भन्ने लागेको छ। मुख्य कुरा सुशासन कायम गर्ने कुरा हो, त्यसपछि रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना गर्नको निम्ति कुन कुन क्षेत्रमा हामीले पहल लिनुपर्छ, कुन कुन क्षेत्रमा योजनाबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ, कुन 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 क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ जसले रोजगारीको सिर्जना गरोस्, त्यो ढङ्गले अब सरकार त्यो ढङ्गले अगाडि बढ्नुपर्छ, हामी सबै त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यसैले यी सबै अरू गाठाहरू खोल्नेछन् तब मात्रै हामी साँच्चै सामाजिक न्यायको कुरा बहसको विषय बन्नेछ, सामाजिक न्यायको क्षेत्रमा हामी प्रवेश गर्नेछौँ र त्यही बाटोले हामीलाई समृद्धिको बाटोमा डोर्याउनेछ। र मैले फेरि भने हामी कहिले त चर्चा गर्ने गर्छौँ, समृद्धि समृद्धि भन्छौँ, तर सामाजिक न्याय बिनाको समृद्धिको कुनै अर्थ छैन।
यसकारण यो एउटा श्रृङ्खलामा अगाडि बढ्ने कुरालाई अब गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूले ध्यान दिनुहुनेछ भन्ने एउटा विश्वास पनि छ। यही रूपमा मलाई एउटा चिन्ता के हो भने पहिलो कार्यकाल त अलि उत्साहका साथै बित्या थियो, यो दोस्रो कार्यकाल पनि त्यसरी नै बितोस्। अब बाँकी 2 वर्ष छ, यो 9औँ भयो, 9औँ उत्सव मनाइरहेछौँ, 10औँ वार्षिकोत्सव अर्थात् हाम्रो गण्डकी प्रदेश सभाको 10औँ वार्षिकोत्सव मनाएपछि त हामी त्यो सम्पन्न गरेपछि त बिदा हुन्छौँ। त्यो बिदा हुँदा केही गरियो भनेर एउटा उत्साहका साथै बिदा हुन पाइयोस्, यही अपेक्षासहित फेरि पनि यो समारोहको भव्यतापूर्वक सफलताको शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब यो स्थापना समारोहको एउटा अर्को कार्यक्रम रहेको छ, पुस्तक विमोचन। गण्डकी प्रदेश स्थापनादेखि हालसम्म प्रदेश सरकारका 8 वर्षको कार्यकालमा गण्डकी प्रदेश सरकार र यस अन्तर्गतका सचिवालय, आयोग, प्रतिष्ठान एवं निकायहरूबाट सम्पादन भएका मुख्य मुख्य उपलब्धि समावेश गरी प्रकाशन गरिएको गण्डकी प्रदेश सरकारको 8 वर्ष 2082 पुस्तक विमोचन गर्ने कार्यक्रम रहेको छ। गण्डकी प्रदेश सरकारको 8 वर्ष 2082 पुस्तक विमोचन गरिदिनु हुन यस भव्य कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख श्री डिल्लीराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। केही भए पुग्छ। पुस्तक विमोचनको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरिकन हामीसँग गण्डकी प्रदेश सरकारका गतिविधिहरूको बारेमा एउटा सानो डकुमेन्ट्री तयार गरिएको छ। गण्डकी प्रदेश स्थापनादेखि हालसम्म प्रदेश सरकारको 8 वर्षको कार्यकालमा गण्डकी प्रदेश सरकार, यस अन्तर्गतका निकाय, सचिवालय, आयोग, प्रतिष्ठान एवं कार्यालयहरूबाट सम्पादन गरिएका मुख्य मुख्य गतिविधि समावेश गरी तयार गरिएको समृद्धिको यात्रामा गण्डकी प्रदेश 8 वर्षको गौरवमय इतिहास डकुमेन्ट्री प्रदर्शन गर्ने कार्यक्रम छ। प्रदर्शनका लागि म प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र यसमा जम्मा 17 मिनटको समय छ, निवेदन गर्छु।
प्रकृतिको अनुपम उपहार, संस्कृतिको जीवित संग्रहालय र वीरताको गौरवमय इतिहास बोकेको भूमि हो गण्डकी प्रदेश। उत्तरमा चाँदी झैँ टल्कने हिम श्रृङ्खलादेखि दक्षिणका समथर फाँटहरूसम्म फैलिएको नेपालको पर्यटकीय राजधानी पोखरा गण्डकी प्रदेशको केन्द्र हो। गण्डकी प्रदेश स्थापनाको 8औं गौरवमय वर्ष पूरा गरी 9औं वर्षमा प्रवेश गरेको छ। संघीयता कार्यान्वयनको यो अवधिमा गण्डकी प्रदेशले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन अथक र अनवरत प्रयास गरिरहेको छ। 2074 माघ 22 गते पहिलो पटक प्रदेशसभा बैठक बसेको र 2074 फागुन 4 गते गण्डकी प्रदेश सरकार गठन भएको ऐतिहासिक दिन हो। स्थापना कालदेखि अहिलेसम्मको अवधिमा गण्डकी प्रदेश सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रादेशिक संरचनाको औचित्य पुष्टि गरिसकेको छ। घरछेउका बाटोघाटो, सडक, पुल पुलेसा या जिल्ला जिल्लाका सुविधा सम्पन्न प्रादेशिक अस्पताल, आँगनका धारादेखि बिजुलीका फलामे पुलसम्मले सहजै प्रदेश सरकारलाई छुन, देख्न र महसुस गर्न सकिन्छ। विकासको पहिलो शर्त पूर्वाधार हो। जहाँ सडक पुग्न असम्भव प्राय मानिन्थ्यो, त्यहाँ गण्डकी सरकारले सम्भावनाको बाटो खन्दैछ। सडक सञ्जालले नछोएका मनाङको नार्पा भूमि र गोर्खाको चुमनुब्रीमा चट्टान फोडेर ट्र्याक खोलिँदैछ। सीमित स्रोतलाई सदुपयोग गर्दै यो अवधिमा प्रदेश सरकारले 1168 किलोमिटर सडक पक्की गरेको छ भने 776 किलोमिटर सडक ग्राभेल भएको छ। विद्युतको पहुँच 79.8% पुगेको छ। दुर्गम बस्ती जोड्न 118वटा सडक पुल र 88वटा झलुङ्गे पुल निर्माण सम्पन्न भइसकेका छन्। थप 63वटा सडक पुल निर्माणाधीन अवस्थामा छन्। कोरला त्रिवेणी सडक, शालिग्राम करिडोर लगायत आयोजनालाई विशेष प्राथमिकतामा राखेर निर्माण र स्तर उन्नतिमा तीव्रता दिइएको छ।
यो बाटो बनिसकेपछि हामीले धेरै सुविधाहरू पायौँ। हामी यहाँबाट पोखरा जान आउनको लागि सुविधा भएछ।
विपन्न नागरिकको ओत लाग्ने सपना पूरा गर्न जनता आवास कार्यक्रम अन्तर्गत 2000 परिवारको घर निर्माण सम्पन्न भएको छ। व्यवस्थित सहरीकरणका लागि स्याटेलाइट सिटीको अवधारणा अनुरूप पूर्वाधार बनिरहेका छन्। गण्डकी प्रदेश सभा भवन र प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन निर्माण अन्तिम चरणमा पुगेको छ। एक घर एक धारा अभियान मार्फत आधारभूत खानेपानी र उज्यालो गण्डकी प्रदेश अभियान मार्फत विद्युतीकरणमा गण्डकी प्रदेश नेपालमै नमुना बनेको छ। गण्डकीमा तिनै तहको संयुक्त प्रयासबाट 66% निजी धारा जडान गरिएको छ भने 98% घरधुरीमा आधारभूत खानेपानीको सुविधा पुगेको छ। यातायात क्षेत्रलाई व्यवस्थित बनाउँदै नागरिकको आधारभूत सुविधा, सुरक्षा र राजस्वको दायरा बढाउन देशमै पहिलो पटक राइड सेयरिङ नियमावली जारी गरी नियमनको दायरामा ल्याउने क्रम सुरु भएको छ।
अहिले चाहिँ गण्डकी प्रदेशले राइड सेयरिङ सम्बन्धी सम्पूर्ण नियम कानुन ल्याइदिएकोमा गण्डकी प्रदेशलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
संघीयता कार्यान्वयनको 8 वर्ष पूरा हुँदासम्म संघ सरकारबाट हस्तान्तरण हुनुपर्ने स्रोत साधन र अधिकार, बन्नुपर्ने कानूनहरू नबन्दा, कार्यविस्तृतीकरण प्रतिवेदन परिमार्जन नटुङ्गिँदा, साझा अधिकार सूचीको गाँठो नफुकाउँदा प्रदेशले कैयौं कानूनी अड्चन झेल्नु परेको छ। प्रदेश विकास समस्या समाधान समिति बैठक, प्रदेश समन्वय परिषदको बैठक, अन्तर प्रदेश समन्वय बैठक बसेर पटक पटक प्रदेश सरकारले आफ्ना मुद्दालाई निरन्तर संघ सरकारसम्म पुर्याइरहेको छ। प्रदेशलाई समृद्ध बनाउन आफ्नै मौलिक र साहसिक कानूनहरू निर्माण गरिएका छन्। घरेलु मदिरालाई ब्रान्डिङ गरी बजारीकरण गर्ने कानून, राइट सेयरिङ नियमावली र गाँजा खेतीलाई नियमन गर्ने कानून जस्ता जनमुखी कानूनहरू व्यवस्था गरी कार्यान्वयनको चरणमा गएका छन्। प्रदेश सभाबाट पहिलो कार्यकालमा 59 र दोस्रो कार्यकालको हालसम्म 29 गरी कुल 88वटा ऐन पारित भएका छन्। पारित ऐनहरू प्रदेश प्रमुखबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएका छन्। संसदीय समितिहरूलाई क्रियाशील बनाउँदै विधेयकहरू सम्बन्धित समितिमा दफावार छलफल गराउने र कानून निर्माणमा अधिकतम जनसहभागिता सुनिश्चित गरिएको छ।
नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरू गठन भइरहेका छन्। गण्डकी सभा आज 8 वर्ष पुरा गरी 9 वर्ष प्रवेश गरेको सन्दर्भ, यो सुखद सन्दर्भमा प्रदेश देश विदेशमा रहनुहुने सबै बा आमा दाजु दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अझै प्रदेशलाई व्यवस्थित र प्रभावकारी बनाउन हामी सबै लागि परौँ।
प्रशासनिक सुधारलाई प्रविधिमा जोड्दै डिजिटल गण्डकी अभियान अन्तर्गत 1,39,000 उद्योग तथा वाणिज्य फर्महरूको कागजातलाई डिजिटाइजेसन गरिएको छ। दक्ष जनशक्ति मार्फत सुशासनको प्रत्याभूति दिलाउन प्रदेश लोकसेवा आयोगले पहिलो पञ्चवर्षीय रणनीतिक योजना लागू गर्दै हालसम्म 3531 जना कर्मचारी छनौट गरी सिफारिस गरेको छ। पहिलोपटक राष्ट्रिय किताब खानाबाट स्थानीय तहको पोर्टल हस्तान्तरण भएसँगै प्रदेशभित्र प्रशासनिक संघीयताको वास्तविक अभ्यास सुरु भएको छ। प्रदेश र स्थानीय तहमा कार्यरत जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास र कार्य सम्पादनमा सुधार ल्याउन गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानले हालसम्म 20,100 जनालाई प्रशिक्षित गराएको छ। आम सञ्चार क्षेत्रलाई व्यवस्थित र प्रवर्धन गर्न प्रदेशले विशेष प्राथमिकताका साथ प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गरेर विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। संचार क्षेत्रका सबै तथ्याङ्क र कागजात प्रदेशबाटै दर्ता र नवीकरणको काम प्रारम्भ गरिएको छ। युवा पलायन रोक्न र आयात प्रतिस्थापन गर्न सरकारले उत्पादनलाई केन्द्रमा राखेको छ। आलु र चैते धान उत्पादनमा सरकारले ल्याएको विशेष प्याकेजको नतिजा देखिन थालेको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा किसानहरूले एक वर्षमा 30,000 मेट्रिक टन आलु उत्पादन गरी 92 करोडको कारोबार गरेका छन् भने 8,358 मेट्रिक टन चैते धान उत्पादन गरी 30 करोडको कारोबार भएको छ। जलवायु मैत्री कृषि प्रविधि प्रवर्धन कार्यक्रम, उच्च घनत्व स्याउ खेती प्रवर्धन, पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजना, सुन्तला जात फलफूल विकास आयोजना, गण्डकी सेव कार्यक्रम सञ्चालनदेखि उत्कृष्ट कृषक पुरस्कार मार्फत किसानलाई प्रोत्साहन गरिएको छ। पशुमा पूर्ण खोप, लोकमार्ग कोरिडोर बाख्रा विकास कार्यक्रम, दुध उत्पादनमा प्रोत्साहन, पाडी बाछी हुर्काउन प्रोत्साहन तथा दुग्ध चिस्यान केन्द्र निर्माण र नस्ल सुधारका कार्यक्रम, लोकमार्ग तथा नदी करिडोर लक्षित कार्यक्रम प्रदेशवासीले गर्व गर्न लायक कार्यक्रमहरू हुन्। सिप विकास तालिम केन्द्र मार्फत स्थानीय तहसँगको साझेदारीमा सञ्चालित कार्यक्रम र उद्यमशीलता तालिमबाट 15,393 जना भन्दा बढीलाई स्वरोजगार बनाउने सिप प्रदान गरिएको छ।
यस व्यवसाय विकास तालिम केन्द्रले हाम्रो मन्टेसरी तालिम दिँदाखेरि चाहिँ अब हामी पनि दुई चार पैसा कमाएर आफू आफ्नो खुट्टामा उभिन सक्छु भन्ने लागिरहेको छ।
अहिले गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना तयार गरेको छ।
गण्डकी प्रदेशको समुन्नतिको लागि हामीले बनाएका जुन आवधिक योजनाहरू छन्, ती आवधिक योजनाहरूलाई चाहिँ सफल कार्यान्वयन गर्न सक्दा गण्डकी प्रदेश सरकारले विकासको आफ्नो लय समात्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
सिंचाई क्षेत्रमा सतह, नयाँ प्रविधिमा आधारित र भूमिगत स्यालो तथा डिप ट्युबवेल सिंचाई आयोजनाबाट 7,679 हेक्टर जमिनमा नयाँ सिंचित क्षेत्र विस्तार गरिएको छ। स्थानीय सुशासन, सेवा प्रवाह, आर्थिक विकासका क्षेत्रमा नवप्रवर्तनको माध्यमबाट नवीनतम सोच र सृजनशीलता प्रवर्धन गर्न नवप्रवर्तन साझेदारी कार्यक्रमबाट 10 जिल्लाका 53वटा स्थानीय तहसँग 79वटा परियोजनामा साझेदारी गरिएको छ।
पहिलो वर्ष 79-80मा हाम्रो प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादनको कार्यक्रम हामीले त्यो प्लान्टै बनाएर हाम्रो उत्पादनका कामहरू भइरहेको छ। म गण्डकी प्रदेश सरकारलाई अत्यन्तै राम्रो कार्यक्रम ल्याउनु भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
बसाइसराई रोक्न र शिक्षाको गुणस्तर बढाउन विद्यालय मर्जर र आवासीय सुविधामा प्रदेश सरकारले प्रोत्साहन गर्दै साक्षर गण्डकी प्रदेश घोषणा गरेको छ। 15 वर्षदेखि 40 वर्षसम्मको साक्षर दर 96.57% रहेको छ। प्रदेश सरकारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न गण्डकी विश्वविद्यालय स्थापना र सञ्चालन गरेको छ। प्रदेशभित्रको भाषा, साहित्य, कला र संस्कृतिको संरक्षणका लागि गण्डकी प्रज्ञा प्रतिष्ठानले 11वटै जिल्लाका रैथाने संस्कार संस्कृतिको जगेर्नाको काम गरिरहेको छ।
प्रदेशलाई खेल क्षेत्रको हब बनाउने उद्देश्यसहित प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समिति सक्रिय छन्। स्थानीय तहमा न्यायिक सहजकर्ताको उपस्थितिले न्याय प्रशासनमा भएको सुधारसँगै जनप्रतिनिधिलाई मात्र होइन, आम नागरिकले पनि सहज अनुभूति गरेका छन्। गण्डकी सरकारले प्रदेशको मौलिक पहिचानलाई सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कानूनबाटै कार्यान्वयनमा लगेको छ। समाजको सबैभन्दा पिँधमा रहेका, अपाङ्गता भएका र दलित समुदायको उत्थानका लागि छुट्टै ऐन बनाएर अधिकारको मूल प्रवाहीकरणमा ल्याउने प्रयास गरिएको छ। विभिन्न हिंसाको पीडामा मलम लगाउन दीर्घकालीन पुनर्स्थापना केन्द्र र बालबालिकाको हेरचाहका लागि शिशु स्याहार केन्द्र सञ्चालन गरिएको छ भने ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याउन लागि छ। कुनै समय डायलिसिसको पालो कुर्दा कुर्दै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्दै गण्डकी प्रदेशभर 821 जना मृगौला पीडितले नियमित सेवा पाइरहेका छन्। दुर्गमका 71 जना भन्दा बढी गर्भवतीको हवाई उद्धार गरी आमा र शिशुको जीवन रक्षा गरिएको छ। क्यान्सरका 1120 बिरामीलाई प्रदेश सरकारले थप उपचार सहायता प्रदान गरेको छ भने 6850 विपन्न परिवारको स्वास्थ्य बीमा गरिएको छ। गण्डकी सरकारले आफू मातहतका 9वटा अस्पताल, 2 आयुर्वेद अस्पताल गरी जम्मा 11 अस्पतालहरूको स्तर उन्नतिसँगै 16वटा अस्पतालहरूको स्वीकृत शय्या संख्या 300बाट 800 पुर्याएको छ भने स्वास्थ्यकर्मी र स्वास्थ्य विशेषज्ञको दरबन्दी 398बाट बढाएर 1025 पुर्याएको छ। स्थानीय तह मार्फत सञ्चालित गोर्खाको आँपिपल र बागलुङको बुर्तिबाङ अस्पताललाई प्रदेश मातहत ल्याएर सञ्चालन गरिएको छ। गण्डकी प्रदेश अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापारको पनि केन्द्रबिन्दु बन्दैछ। भारत र चीन जोड्ने नाका सञ्चालनमा प्रदेश सरकारले नेतृत्वदायी भूमिका खेलेको छ। माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू र तिब्बत स्वायत्त क्षेत्रका लागि सीपीसीका महासचिव वाङ झोङजुङ बीचको भेटमा कोरला नाका सञ्चालन, दुई देश बीचको पर्यटन व्यापार प्रवर्धनको सहकार्यका सन्दर्भमा महत्त्वपूर्ण छलफल भएको थियो। मन्दिर, पाटीपौवा र गुम्बाहरूको संरक्षण गर्दै सरकारले यहाँको सांस्कृतिक वैभवलाई पर्यटनसँग जोडेको छ। प्रदेश सरकारको प्रयासमा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेसँगै विश्वमा गण्डकी प्रदेश र पोखराको छुट्टै पहिचान बनेको छ। पाहुनाको स्वागतका लागि ग्रामीण पर्यटनको आधार स्तम्भका रूपमा रहेको होमस्टे प्रवर्धन र पदमार्ग निर्माण प्रदेश सरकारको प्राथमिकतामा छन्। करिब 37.8% भूभाग वन क्षेत्रले ओगटेको गण्डकी प्रदेशमा वन पैदावारको वैज्ञानिक व्यवस्थापन र सदुपयोग गर्दै सरकारले यसलाई राजस्वको मुख्य स्रोत बनाएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न वन्यजन्तु उद्धार केन्द्र सञ्चालन र वन्यजन्तुबाट भएको क्षतिको राहत वितरणलाई प्रभावकारी बनाएको छ। संघीयताको लाभको बाँडफाँड तल्लो तहसम्म पुर्याउन सरकार मात्रै होइन, संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको उत्तिकै प्रभावकारी भूमिका छ।
हाम्रो देशको भौगोलिक, सामाजिक, सांस्कृतिक र आर्थिक विविधतालाई सम्बोधन गर्न हामी सङ्घीयतामा गएका हौँ। प्रदेशसभा, प्रदेश सरकार सङ्घीय प्रणालीको मेरुदण्ड हो। म गण्डकी प्रदेश निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र बुवा आमाहरूमा गण्डकी प्रदेश सभाको नवौँ स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
गणतन्त्र स्थापनापछि सङ्घीयता कार्यान्वयन गरेको सुखद उपलक्ष्यमा 8 वर्ष पुरा गरेर 9औं वर्षको प्रवेशको सङ्घारमा छौँ। हामीले सबैले जे जस्तो छ सकारात्मक कुराबाट आरम्भ गरौँ, नकारात्मक कुराहरूलाई बिर्सौँ, कमी कमजोरी केही छन् सच्याउने अठोट गरौँ। नजिकको सरकारलाई, नजिकको संरचनालाई सबैले हातेमालो गर्दै अगाडि बढाउँ। यही शुभकामना दिँदै सबैको सुख समृद्धि र सुख शान्तिको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गण्डकी प्रदेश सरकारले मितव्ययिताका लागि प्रशासनिक पुनर्संरचना मार्फत संरचनालाई चुस्त दुरुस्त र सहज बनाउन देशमै नयाँ उदाहरण प्रस्तुत गर्यो। 32वटा कार्यालयलाई मर्ज गरी 19वटा एकीकृत कार्यालय बनाइयो भने 285 भन्दा बढी कर्मचारीको दरबन्दी कटौती गरियो। यसले वार्षिक 50 करोड भन्दा बढी राज्यको व्ययभार घटाएको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट गण्डकी प्रदेशले ठूलो क्षति बेहोर्नु पर्यो। भौतिक संरचना र सवारी साधनसहित करिब 85 करोड क्षति भयो। जलेका संरचनाको खरानीबाट उठेर सरकारले पुनर्निर्माणमा तत्काल सहयोगसँगै 1 अर्ब 15 करोड भन्दा बढी चालु खर्च घटाउने महत्त्वपूर्ण निर्णय लियो। सरकारको यो कदमबाट चालु वर्षमा प्रशासनिक खर्चको 20% बचत भएको छ।
स्थापना दिवसले हामीलाई सामाजिक न्याय, आर्थिक समानता, विकास र समृद्धिको मार्गमा एकजुट भएर अघि बढ्न प्रेरित गर्दछ। सुशासन, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता, भ्रष्टाचार नियन्त्रण, लैङ्गिक समानता, सामाजिक समावेशिता र समृद्धिको सुनिश्चितता गणतन्त्रको वास्तविक प्रत्याभूति हुन्। यो प्रणालीलाई संस्थागत गर्दै राज्य संरचना नेतृत्वलाई जनउत्तरदायी, पारदर्शी र सहभागितामूलक बनाउन सबै नागरिक, राजनीतिक दल, राज्यका निकायहरू, नागरिक समाज र सञ्चार माध्यमहरूको साझा भूमिकाको आवश्यकता पर्दछ। स्थापना दिवसले हामीलाई त्यसतर्फ प्रेरित गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै गण्डकी प्रदेशको हालसम्मको उपलब्धिको लागि सबै राष्ट्रसेवक, राजनीतिक नेतृत्व, सञ्चारकर्मी लगायत सरकारवालामा आभार व्यक्त गर्न चाहन्छु।
सबै काम सम्पन्न गर्न प्रदेश सरकारले वर्षेनी नीति तथा कार्यक्रम र बजेटलाई तथ्यमा आधारित र वैज्ञानिक बनाउन प्रयत्न गरेको छ। बजेटको संकुचनकै कारण चालु खर्चमा निर्मम कटौती गर्दै सरकारले टुक्रे योजनालाई निरुत्साहित गरी गेम चेन्जर र प्रतिफल दिने आयोजनामा स्रोत केन्द्रित गरेको छ।
गण्डकी प्रदेश स्थापनाको 8 वर्ष पूरा भएको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका प्रदेशवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। यो 8 वर्ष केवल समयको गणना मात्र होइन, सङ्घीयताको अभ्यास, सङ्घर्ष, सिकाइ र उपलब्धिको यात्रा पनि हो। सीमित स्रोत साधनका बीच पनि नागरिकले देख्न, छुन र महसुस गर्न सक्ने कामहरू हाम्रो प्राथमिकतामा छन्। गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्प पूरा गर्ने यात्रामा प्रदेश सरकार अझ दृढताका साथ अघि बढ्ने विश्वास म दिलाउन चाहन्छु। यस यात्रामा साथ दिनुहुने सम्पूर्ण गण्डकीवासीप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्पलाई आत्मसात गर्दै कृषि, पर्यटन, ऊर्जा र उद्योगको माध्यमबाट समुन्नति प्राप्त गर्ने हाम्रो यात्रा अविरल छ।
गण्डकी प्रदेश स्थापनाको 8 वर्षका उपलब्धिलाई डकुमेन्ट्रीको रूपमा निर्माण भएर यहाँहरूले अवलोकन गर्नुभयो, यसको निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यो भव्य समारोहका अन्तिम अन्तिममा छौँ, धेरै लामो अब बाँकी छैन। अब म पुनः मन्तव्य, शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्यकै क्रममा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाल सरकारका पूर्व मन्त्री माननीय खगराज अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका निम्ति सादर आमन्त्रण गर्दछु।
धन्यवाद प्रदेश सभाका सचिवज्यूलाई। यो मूल समारोहका अध्यक्ष एवं सभामुखज्यू, माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, डायसमा विराजमान हुनुभएका विशिष्ट अतिथिहरू, माननीय सदस्यज्यूहरू, विभिन्न केन्द्रीय निकायका प्रमुख एवं सदस्यज्यूहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यो महत्त्वपूर्ण अवसरमा यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घ जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आफ्ना तथ्यहरू ताजा तौर अहिले देखिरहेका छौँ। हामीले यहीँबाट महसुस गऱ्यौँ कि हामी धेरै टाढा जानु पर्दैन। कोभिडले आक्रान्त भएको नेपाल, जहाँ भ्याक्सिन उत्पादन एउटा पनि भ्याक्सिन हुँदैन, त्यो देशले सम्पूर्ण नेपालीलाई बुस्टर डोज समेत दिएर भ्याक्सिनेट गर्यो।
त्यसमा स्थानीय सरकार र प्रदेश सरकारको यदि संरचना हुँदैन थियो भने हामीले युरोप र अमेरिकाले समेत सामना गर्न नसकेको स्थिति हामी नेपालीले सामना गऱ्यौँ। आज हामी बिर्सिरहेका छौँ र प्रदेशका संरचनाहरूमा आगजनी गर्न पुगेका छौँ, जानेर वा नजानेर। यो बडा बडा दुःखद कुरा हो। हामी हिँडिरहेका बाटोहरू, हामीले पिइरहेको पानीहरू, हामीले उपचार लिइरहेका अस्पतालहरू, हामीले सेवा लिएका सबै कृषि, वन, उद्योगसँग सम्बन्धित हाम्रा ज्ञान केन्द्रहरू र अनेकौँ कार्यालयहरूले हामीलाई भनिरहेका छन् कि यसको आवश्यकता र औचित्यमाथि झन्झन बढोत्तरी भइरहेको छ। जनताहरू त्यहाँ केन्द्रित छन् र हामीले सीमित बजेट, आफ्नै सीमित आय स्रोतका बावजुद जे काम गरिरहेका छौँ यो 8 वर्ष पुरा गरेर, त्यसले जनताको आकाङ्क्षा, जनताको खुसहाली र आकर्षण प्रदेशतर्फ अत्यन्तै उच्च कोटिको छ र प्रशंसनीय छ। हो, हामीले भ्रष्टाचार मुक्त सुशासनयुक्त प्रदेश र नेपाल बनाउने अभियानमा निरन्तर दृढतापूर्वक लागिरहनु पर्ने आवश्यकता छ। हामीले देखिरहेका छौँ हाम्रै छिमेकमा पनि भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन् दुवै देशमा र सात समुद्र पारीका देशहरू त आफै राष्ट्रपतिहरूले नै भन्न थालेका छन्। त्यसैले यहाँ त भ्रष्टाचारै भ्रष्टाचार भयो भन्ने भाष्य बनाएर जुन नयाँ एक खालको परिस्थिति निर्माण भएको छ, यो परिस्थितिले हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको समावेशिता, हामीले ल्याएको समानुपातिकता र गणतन्त्रमाथि प्रश्न उठाउने र यो सङ्घीयताको घनघोर विरोध गर्ने साथीभाइहरूले आगजनी पनि गर्नुभयो, नेतृत्व गर्नुभयो। यो काम बेठिक छ भन्ने एक दुई दिन यता चुनावको कारणले हो कि मत माग्नुपर्ने कारणले हो कि अलिअलि भन्न भन्न खोजे जस्तो पनि देखिन्छ। तर जेसुकै भए पनि हामी समस्याबाट भाग्दैनौँ। लोकतन्त्रमा हरेक समस्याको समाधान हुन्छ, सही समाधान निकाल्नु पर्दछ। र अहिले हामीले दुःखजिलो गरेर प्रदेशको संरचना ध्वस्त हुँदा पनि यहाँहरू सबैको साथ र समर्थनमा यी कामहरू गरिरहेका छौँ र यसले देखाउँछ कि गणतन्त्र हाम्रो सुन्दर र उत्कृष्ट उपलब्धि हो। यसमाथि चुनौती दिएर जाति, भाषा, धर्म, सम्प्रदाय बिचमा त्यो सम्प्रदाय सम्प्रदाय र भाषा भाषीका माथि धावा बोल्दै हामीले एक आपसमा नेपालीलाई भिडाउने केही कुचेष्टाहरू पनि हामीले देख्यौँ। हाम्रा छिमेकै प्रदेशहरूमा पनि यस्ता घटनाहरू, आगजनीका मानिसका बिचका मन मैलाउने कुराहरू पनि हामीले देख्यौँ। तर संयमतापूर्वक यसको हामीले सामना गरिरहेका छौँ र नेपालीहरूलाई जातको आधारमा, भाषाको आधारमा, भेगको आधारमा, भूगोलको आधारमा एकताबद्ध बनाउने हो, विभाजित गर्ने होइन भन्ने कुराको जुन निर्दिष्ट लक्ष्य हो त्यसलाई हामीले पुरा गर्ने अभियानमै छौँ। त्यसैले जातीय एकता, सामाजिक सद्भावलाई अगाडि बढाउँदै नेपालको राष्ट्रिय एकता र स्वाधीनतामाथि अत्यन्तै बलशाली विचार र दृष्टिकोणहरू र पहल प्रयत्नहरू अहिलेको ज्वलन्त आवश्यकता हो। यो ज्वलन्त आवश्यकतालाई पुरा गर्नका निम्ति हामी न्यूनतम एउटा साझा सहमतिका साथ अगाडि बढ्नुको विकल्प छैन र सङ्घीयताले नै नजिकको सरकार महसुस गरेका गण्डकीवासीहरूलाई थाहा छ। बहुआयामिक जुन गरिबीको निरपेक्ष गरिबीको रेखामुनिका जनसमुदायहरू थिए तिनलाई हामीले सिङ्गल डिजिटमा झारिसकेका छौँ र हामी अबको यो 2 वर्षको समय अवधिमा यसलाई सकेसम्म न्यून बनाउने र बिस्तारै हामी शून्य बनाउने अवस्थामा छौँ। कसरी भने गण्डकी विश्वविद्यालयले हामीलाई आवश्यक पर्ने जनशक्ति र त्यसका पठन पाठनका कोर्सहरू निर्माण गर्नु पर्यो। हाम्रो जिटिएभिटीले त्यस प्रकारको जनशक्ति निर्माण गर्नु पर्यो। हामी त्यस दिशातर्फ छौँ र अहिले कोरियन सरकार र हाम्रो नेपाल सरकारको सम्झौताबाट गण्डकी प्रदेश सरकारमा जिटिएभिटीका लागि जुन सम्झौता भएको छ झन्डै 1 अरब बराबरको, र त्यसले एक खालको सिपमूलक जनशक्ति उत्पादन गर्ने काममा गएको छ र केही भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। र विश्वविद्यालयले पनि आफूलाई नयाँ चुनौतीहरूको सामना गर्दै आवश्यकता अनुसारको जनशक्ति निर्माण गर्ने काममा पक्कै पनि ध्यान उसको पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। प्रदेश लोकसेवा आयोगले यहाँको जनशक्तिको गुणवत्ता र यो परीक्षाको विश्वसनीयतालाई कायम गर्दै आकर्षण बढाएको छ र यी सबै उपलब्धिहरू तपाईहरूले त्यहाँ देखि नै सक्नुभयो कि महत्त्वपूर्ण यहाँका भाषा, साहित्य, कला, संस्कृतिहरूको संरक्षण गर्दै गण्डकी प्रदेश प्रकृति र संस्कृतिको महत्त्वपूर्ण खानी हो। यो प्रकृतिको र प्राकृतिक स्रोत साधनहरूको, खनिजजन्य साधन स्रोतहरूको सही सदुपयोग र संरक्षण गर्न कानुन निर्माण गरेका छौँ। वन पैदावारहरूको संरक्षण र सम्वर्धन र जीवन उपयोगी बनाउने कुरामा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यति मात्र होइन, हामीले धेरै कुराहरू अन्य प्रदेशलाई पनि हामीले बाटो देखाउने कोसिस गरेका छौँ। तर कहिलेकाहीँ यस्तो हुन्छ, अन्नपूर्ण संरक्षण परियोजना र मनासुलु संरक्षण आयोजनाहरूले यहाँको प्रदेश सरकारलाई नचिनेको कारणले हामीले त्यसका लागि बनाएका कानुनहरूलाई अदालतमा च्यालेन्ज गर्ने काम गरेका छौँ हामी आफैले पनि। त्यसैले अदालतले पनि आफ्नो न्याय सम्पादनलाई ढिलो गरिदिने, त्यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भन्ने कुरा सर्वमान्य सिद्धान्त हो। त्यस्ता कुराहरूमा पनि अदालतले यस्ता कुरा संरचनाहरूलाई प्रभावकारी बनाउन सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी त्यो ढिलाइमा परिरहेका छौँ। यसमा पनि हाम्रो अब त्यो वन पैदावारलाई जीवन उपयोगी बनाउन सडे पडेका काठहरू जङ्गलमा छन्, त्यहाँबाट प्राकृतिक स्रोत साधनहरू ढुङ्गा गिटी बालुवाहरूको पनि सही संरक्षण गर्न सकिएको छैन। र यसरी यसको मूल कारण के हो भने हामीले संविधानमा केही संशोधन अनिवार्य छ। के छ भने मैले यो 8 वर्षको अनुभव गर्दा म केन्द्रमा हुँदा पनि यहाँ हुँदा पनि मैले के देखेको छु भने यो साझा अधिकार भन्ने कुरा जब मिसाइन्छ त्यो ठुलोले सानोलाई निचर्छ निचर्छ। कहीँ स्थानीय तहको प्रदेशबाट त्यस्तो भयो होला, तर हामी सचेत छौँ, त्यस्तो हुनु हुँदैन भने हामी आफै त्यो खालको मारमा परेका हुनाले हामी सचेत त छौँ, तर हामी सावधानीपूर्वक गर्दा गर्दै पनि क्या केही त्यस्ता कुरा होलान्। तर साझा अधिकार भनेको छ स्वास्थ्यको तिनै ठाउँमा राखेको छ। त्यसैले यो अनुसूची 5 देखि 9 सम्मका हरेक विषयहरूमा प्रष्ट कुरा चाहिन्छ। केन्द्रको अधिकार के हो, प्रदेशको के हो र स्थानीय तहको अधिकार के हो र कहाँ मात्रै साझा हो भन्ने कुरा। साझा अधिकारको सूची साह्रै न्यून बनाउनुपर्छ, बनाउनै पर्ने ठाउँ मात्रै बनाउनुपर्छ र यो सबै ठाउँलाई स्पष्ट आफ्नो आफ्नो अधिकारका सूची दिने हो भने यो संविधान अब बन्ने प्रतिनिधि सभाले यो कुरा सच्याउन सक्यो भने पनि हाम्रा यी सधैँ द्वादश गर्नुपर्ने हुँदैन, हाम्रा हाम्रा काममा हामी जान सक्छौँ। त्यस कारण यो बदल्नु पर्नेछ, संविधानमा यस्ता कुराहरू संशोधन गर्नै पर्नेछ। त्यतिखेर संविधान आउँछ कि आउँदैन, देश चाहिँ जात जातको आधारमा आगो बल्ने हो कि भन्ने अवस्थाबाट निभाउँदै निभाउँदै बनेको हुनाले धेरै कुरा बाँकी छन्। शासकीय शैलीलाई पनि सुधार गर्नुपर्नेछ र त्यति मात्र होइन, हाम्रो यहाँ अहिले मैले सुने हिजो अस्ति अलि मधेसतिर झरेर प्रदेशको संरचनामा कहीँ पनि भाग नलिएर, राष्ट्रिय सभाको चुनावमा पनि भाग नलिएर प्रदेश खारेज गर्नुपर्छ भनेर दिव्य 2-3 वर्ष, 4-5 वर्ष, 8 वर्ष एकोहोरो रटान लाउने साथीभाइहरू पनि होइन, यो प्रदेशका मन्त्री सांसदहरूले तलब भत्ता खाएर यस्तो भएको त होइन भनेर आजभोलि भन्न थालेको सुन्न पाइएको छ। यो सधैँ भनिदिए हुन्थ्यो, चुनाव सकिएपछि भन्न छोडेर फेरि प्रदेश खारेज गर्नुपर्छ, फलानु धर्मको मात्रै राज्य चाहिन्छ भन्न थाल्यो भने अनि यो चाहिँ घनघोर अवसरवाद हो भन्ने कुरा देखिन्छ। त्यस किसिमको कन्सिस्टेन्सी, आफ्ना भनाइहरूमा श्रृङ्खलाबद्धता र नियमितता भयो भने हामी एकताबद्ध भएर हाम्रा सबै चुनौतीहरूलाई सामना गर्न सक्छौँ, सामर्थ्य राख्छौँ। र गण्डकी प्रदेश यस्तो प्रदेश हो, प्रकृति र संस्कृतिको अद्वितीय नमुना भएको प्रदेश हो। यसलाई भूगोलको रूपमा नेपाल राज्य बनाउने काममा अगुवाई गर्ने पनि गण्डकी प्रदेश हो। भाषिक रूपमा एकताको सूत्रमा अहिले सम्पर्क भाषा, राष्ट्रभाषा, राष्ट्रिय भाषाको रूपमा समेत समृद्ध बनाउने यही गण्डकी प्रदेश हो। तपाईँ यहाँ लोककवि अलिमियादेखि जनकवि केशरी धर्मराज थापादेखि गोकुल जोशीदेखि अनि झलकमान गन्धर्वदेखि अहिलेका जीवित रहेका यो यसमा परिष्कारवादी धाराका कवि शिरोमणि लेखनाथ पौडेलदेखि लिएर सारा सारा कवि कलाकार र साहित्य र अनेकौं विधाका या कलाकर्मीहरू र प्रतिभाहरू जन्मेको ठाउँ हो। त्यसैले तिनीहरूले नेपालको एकतामा महत्त्वपूर्ण योगदान गरे र नेपालको एकीकरणमा पनि महत्त्वपूर्ण योगदान गरे। उनीहरूप्रति यो प्रदेश सभाको स्थापनाको दिवसको अवसरमा म हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। र यो सङ्घीयता, गणतन्त्र, समावेशिता, समानुपातिकताको जुन उद्घोष गरेर हामीले जुन संविधान 2072 बनायौँ, यसको निर्माणका लागि आफूलाई शहादत वरण गर्ने सम्पूर्ण शहीदहरू, बेपत्ता र घाइतेहरूप्रति उच्च सम्मान म प्रकट गर्न चाहन्छु। र अब अहिलेको हाम्रो दायित्व के हो भने प्राप्त उपलब्धिहरूको संरक्षण गरौँ, नयाँ उपलब्धिहरूको बाटो कोरौँ र समृद्ध गण्डकी प्रदेश, समुन्नत गण्डकी प्रदेश, सुखी प्रदेश, गण्डकी प्रदेशवासी बनाउने काममा यहाँहरूले सतत प्रयत्न र सहयोग जो गरिरहनु भएको छ, यसलाई निरन्तरता र उत्साहपूर्वक अगाडि बढाउने काममा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने विश्वासका साथ यो सफल आयोजनाका लागि यो मूल समारोह समितिका आयोजकहरू र सबै साथीभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, शुभकामना, नमस्कार, जय गण्डकी।
आफ्नो सारगर्भित मन्तव्यका लागि माननीय पूर्व मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि सादर निमन्त्रणा गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। गण्डकी प्रदेश स्थापना दिवस मूल समारोह कार्यक्रमका अध्यक्ष एवं माननीय सभामुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यू, प्रदेश सभाका माननीय प्रमुख विपक्ष दलका नेताज्यू, उच्च अदालत पोखराका माननीय प्रमुख न्यायाधीशज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका राष्ट्रसेवक कर्मचारी मित्रहरू, नागरिक समाजका प्रतिनिधि तथा सञ्चारकर्मी साथीहरू, सर्वप्रथम म गण्डकी प्रदेश स्थापना दिवसको स्थापनाको 8औं वर्ष पुरा भई 9औं वर्ष प्रवेश गरेको यो सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण प्रदेशवासी दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। नेपालको सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि भएका ऐतिहासिक आन्दोलन तथा विभिन्न कालखण्डमा भएका सङ्घर्षका क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा घाइते, बेपत्ता र पीडित सबै दिदीबहिनी तथा दाजुभाइप्रति उच्च सम्मान प्रकट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रदेश सभा स्थापना दिवस र प्रदेश सरकार स्थापना दिवस फरक फरक दिन मनाइने परम्परा रहे तापनि गत वर्षबाट गण्डकी प्रदेश सरकार र प्रदेश सभाले संयुक्त रूपमा आजको दिनलाई गण्डकी प्रदेश स्थापना दिवसका रूपमा मनाउन सुरु गरेका छौँ। लोकतन्त्र र सङ्घीय शासन प्रणालीको मूल भावना अनुरूप जनजीवनमा सकारात्मक रूपान्तरण ल्याउने मार्गमा गण्डकी प्रदेश सरकार दृढ सङ्कल्पित छ। विकास, नीति, सुशासन, पारदर्शिता र जनविश्वास सुदृढ गर्दै नागरिकले देख्ने, सुन्ने र महसुस गर्ने गरी गण्डकी प्रदेश सरकारले आफूलाई स्थापित गर्दै आएको छ।
गण्डकी प्रदेश सरकारले प्रशासनिक पुनर्संरचना गरी देशमै मितव्ययिताको नयाँ उदाहरण प्रस्तुत गरेको छ। 32वटा कार्यालयलाई मर्ज गरी 19वटा एकीकृत कार्यालय स्थापना गरिएको छ भने 304 भन्दा बढी दरबन्दी कटौती गरी वार्षिक करोडौं रुपियाँ व्यवहार घटाइएको छ। गत भदौ 24 गते भएको विनाशकारी घटनामा गण्डकी प्रदेशले करिब 85 करोड रुपियाँभन्दा बढी भौतिक संरचना र सवारी साधनको क्षति बेहोर्नु पर्यो। उक्त घटनापछि पुनर्निर्माणका लागि चालु खर्च 1 अर्ब 15 करोड रुपियाँभन्दा बढी कटौती गर्ने निर्णयसँगै प्रशासनिक खर्चमा करिब 20% बचत गरिएको छ, जसले वित्तीय अनुशासन, मितव्ययिता र जिम्मेवार शासनप्रतिको हाम्रो प्रतिबद्धतालाई अझ थप स्पष्ट पारेका छौँ। यस वर्ष तिब्बत भ्रमणको क्रममा तिब्बत स्वायत्त क्षेत्रका लागि चिनिया कम्युनिस्ट पार्टीका महासचिव वाङ झोङजुङसँगको मैत्रीपूर्ण भेटमा कोरोला नाका सञ्चालन, पर्यटन तथा व्यापार प्रवर्धनबारे महत्त्वपूर्ण छलफल भएको थियो, जसको परिणामस्वरूप कोरोला नाका सञ्चालनमा आएपछि गण्डकी प्रदेशले देशको राजस्वमा उल्लेखनीय योगदान पुर्याएको छ। साथै गण्डकी सरकारको निरन्तर प्रयासपछि उपल्लो मुस्ताङमा विदेशी पर्यटकका लागि प्रवेश अनुमति दस्तुर एकमुष्ट $500बाट घटाएर प्रतिदिन $50 कायम गरिएको छ। सीमित स्रोत र साधनका बावजुद प्रदेश सरकारले दक्षता, न्यायसङ्गत विकास र नागरिक आवश्यकतालाई प्राथमिकता दिएर बजेट विनियोजन गर्दै आएको छ। यातायात क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन देशमै पहिलो पटक गण्डकी प्रदेशबाट राइड सेयरिङ नियमावली जारी गरी कार्यान्वयन सुरु गरिएको छ। संविधान प्रदत्त एकल तथा साझा अधिकार सूची अन्तर्गत हालसम्म 88 कानुन, 29 नियमावली र अन्य मापदण्ड जारी भइसकेका छन्। यसबाट कानुनी संरचना मात्र होइन, संस्थागत आधार पनि सुदृढ भएको छ। केही विधेयक संसदमा छलफल छन् भने केही आगामी अधिवेशनमा प्रस्तुत हुने क्रममा रहेका छन्। स्थानीय तहमा न्यायिक सहजकर्ताको उपस्थितिले न्याय प्रवाहमा सहजता ल्याएको छ। गण्डकी सरकारले प्रदेशको मौलिक पहिचानको सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कानुन बनाएर कार्यान्वयन गरिरहेको छ। अपाङ्गता भएका र दलित समुदायको अधिकार सुनिश्चित गर्न छुट्टै ऐन निर्माण गरी कार्यान्वयनमा लगिएको छ। साथै हिंसा पीडितका लागि दीर्घकालीन पुनर्स्थापना केन्द्र र बालबालिकाका लागि शिशु स्याहार केन्द्र सञ्चालन गरिएको छ। स्वास्थ्य क्षेत्रमा प्रदेश मातहतका 13वटा अस्पतालको स्तरोन्नति र शय्या विस्तार गरी 300बाट 800 शय्यासम्म पुर्याइएको छ। यी अस्पतालहरूमा विशेषज्ञ सेवा समेत थप गरिएको छ। मृगौलाका 821 जना बिरामीले नियमित डायलासिस सेवा लिइरहेका छन्। उनीहरूलाई पालो कुर्ने अवस्थाको अन्त्य भइरहेको छ। दुर्गमका गर्भवती महिलाहरूका लागि 71 भन्दा बढी हवाई उद्धार गरिएको छ। करिब 1120 जना क्यान्सर पीडित र हजारौं विपन्न नागरिकलाई स्वास्थ्य सहायता प्रदान गर्नुका साथै 6850 विपन्न परिवारको स्वास्थ्य बीमा गरिएको छ। जनशक्ति व्यवस्थापन सुधारका क्रममा प्रदेश किताबखानालाई सुदृढ बनाउन कर्मचारी अभिलेख व्यवस्थापन कार्य सुरु गरिएको छ। प्रदेश लोकसेवा आयोग मार्फत हालसम्म 3531 जना सिफारिस भई पदपूर्ति भइसकेका छन्। प्रदेश सभा भवन निर्माण प्रक्रिया सुरु भइसकेको छ भने प्रदेश लोकसेवा आयोगको भवन निर्माणका लागि बजेट व्यवस्था गरी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढेको छ। कर्मचारी क्षमता विकासका लागि गण्डकी प्रशिक्षण प्रतिष्ठान मार्फत तालिम कार्यक्रम नियमित सञ्चालन भइरहेको छ। स्थानीय तहसँगको सहकार्यमा मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत 53 पालिकामा 79 परियोजना सञ्चालनमा छन्। परियोजना छनौटमा पहिले अवसर नपाएका पालिकालाई प्राथमिकतामा राखिएको छ। साथै मनसुनजन्य विपदबाट क्षतिग्रस्त आवास पुनर्निर्माणका लागि अनुदान सहयोग निरन्तर जारी छ। कृषि उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन हुँदै आएको छ। युवा पलायन रोक्न र आयात प्रतिस्थापन गर्न सरकारले उत्पादनमुखी नीतिलाई प्राथमिकता दिएको छ। घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ गर्ने कानुन निर्माण गरी नियमावली बनाउने प्रक्रियामा छ। औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती सम्बन्धी विधेयक संसदमा छलफलको क्रममा छ। चालु आलु र चैते धान उत्पादनमा विशेष प्याकेजको सकारात्मक परिणाम देखिन थालेको छ। यी दुईवटा उत्पादनमा झन्डै 1 अरबभन्दा बढी रकम प्रदेशवासीले भित्राउन सफल भएका छन्। मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ, उच्च घनत्व स्याउ खेती, फलफुल विकास परियोजना लगायतका कार्यक्रमद्वारा किसानलाई प्रोत्साहित गरिएको छ। वन्यजन्तु मानव द्वन्द्व न्यूनीकरणका लागि उद्धार केन्द्र सञ्चालन र राहत वितरण प्रणालीलाई प्रभावकारी बनाइएको छ। गण्डकी प्रदेश सरकारले पर्यटनलाई समृद्धिको मुख्य आधार मानेको छ। प्रदेश सरकारको पहलमा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेसँगै गण्डकी प्रदेश र पोखराको अन्तर्राष्ट्रिय पहिचान स्थापित भएको छ। यसले पर्यटन, घरेलु उद्योग तथा व्यापार व्यवसायमा उल्लेखनीय योगदान पुगेको छ। गत वर्ष गण्डकी प्रदेश सरकारले गरेका काम र 8 वर्षमा हासिल भएका उपलब्धिहरूलाई एकमुष्ट गरी भर्खरै पुस्तक विमोचन भएको छ। त्यो पुस्तक अध्ययन गरी यहाँहरूबाट रचनात्मक सुझाव सरकारलाई प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नागरिकको असीमित अपेक्षा र सीमित स्रोतबीच सन्तुलन कायम गर्न सृजनशील रणनीति आवश्यक छ। जनअपेक्षा पूरा गर्न सुशासन, जवाफदेहिता, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। नागरिकसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने, गुनासो सुन्ने र समाधान गर्ने प्रणाली विकास गरिएको छ। अनलाइन अनुगमन प्रणाली मार्फत मन्त्रालय र कार्यालयहरूको पारदर्शिता तथा सेवा वितरणलाई अझ सुदृढ बनाइएको छ। सङ्घीयता कार्यान्वयनको 8 वर्षको अवधिमा गण्डकी प्रदेशले प्रादेशिक संरचनाको औचित्य प्रमाणित गर्ने कार्य गरिरहेको छ। यसका बावजुद पनि प्रदेश संरचनामाथि केही प्रश्न उठेका छन् भने कतिपय बेला नियोजित रूपमा प्रश्न उठाइएका छन्। तथ्यमा हेर्ने हो भने जबरजस्त उठाइएका प्रश्नभन्दा अवस्था अलि फरक छ। महालेखा नियन्त्रण कार्यालयको एकीकृत विवरण अनुसार आर्थिक वर्ष 2081-82 मा सङ्घ, प्रदेश तथा स्थानीय तहका पदाधिकारी र कर्मचारी सहितको पारिश्रमिक तथा सुविधा शीर्षकमा भएको कुल खर्चमध्ये सङ्घतर्फ 85.47%, स्थानीय तहतर्फ 44.84% र प्रदेशतर्फ जम्मा 4.69% मात्र खर्च भएको स्पष्ट देखिन्छ। यो तथ्याङ्कले प्रदेश संरचना खर्चालु भयो भन्ने आरोपको आफै उत्तर दिन्छ भन्ने मलाई लाग्दछ। कुल सार्वजनिक खर्चको 5% पनि प्रदेश तहमा खर्च नभएको अवस्थामा प्रदेशका सरकारका मन्त्री वा सभासदहरूले खाए, सिद्ध्याए, यो खर्चालु भयो भन्ने तथ्यहीन आरोपको अब कुनै तुक छैन। प्रदेश संरचना महँगो भयो भनेर यस संरचनालाई स्वीकार गर्न नचाहनेहरूको पनि प्रदेश सरकारको आवश्यकता, औचित्य र तथ्याङ्क बुझेपछि बोली फेरिएको छ। यो संरचनालाई अस्वीकार गर्न खोज्ने धारणा तथ्यगत रूपमा कमजोर देखिएको छ। सङ्घ सरकारबाट हस्तान्तरण हुनुपर्ने अधिकार, बन्नुपर्ने कानुनहरू नबन्दा, कार्य विस्तृतीकरण प्रतिवेदन नटुङ्गिँदा, एकल तथा साझा अधिकार सूचीको गाँठो नफुक्दा प्रदेशले कैयौँ कानुनी अडचन झेल्नु परेको छ, जसका कारण नागरिक र स्वयं प्रदेश सरकारलाई चाहना र योजना अनुसार काम गर्न कठिनाई भएको छ। यसलाई सुधार गर्दै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको परिमार्जन र सुधार मार्फत यसलाई थप व्यवस्थित गर्नु हामी सबैको कर्तव्य हो। गत भदौ 23 र 24 गतेको जस्तो हत्या, हिंसा र ध्वंसका घटनाले हामीले चाहे जस्तो परिवर्तन तत्काल सम्भव छैन। युवाको भावना, प्रश्न र सपनालाई आत्मसात गर्दै प्रदेश सरकार संवाद र सुधारको यात्रामा प्रतिबद्ध छ। नकारात्मक सोचलाई बदल्दै सकारात्मक सोच र आत्मविश्वासका साथ सामूहिक प्रतिबद्धताबाट नै मुलुकमा देखिएको समस्याको दीर्घकालीन समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। मुलुक आज निर्वाचनको सङ्घारमा उभिएको छ। यस महत्त्वपूर्ण घडीमा स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचन सम्पन्न गर्नु राज्यका सबै निकायसँगै हामी सम्पूर्ण नागरिकको साझा दायित्व हो। निर्वाचनले अराजकता होइन शान्ति, अस्थिरता होइन स्थिरता, द्वन्द्व र कलह होइन राष्ट्रिय एकता निर्माण गर्ने आधार तयार गर्नुपर्दछ। सामाजिक सञ्जालमा फैलाइने लहलहीको होहल्ला, प्रायोजित सामग्रीको क्षणिक प्रभावभन्दा माथि उठेर देशको यथार्थ अवस्था र हाम्रो सामाजिक आर्थिक धरातललाई न्याय दिन सक्ने सक्षम नेतृत्व चयन गर्नु आजको प्रमुख आवश्यकता हो।
विवेक, चेतना र जिम्मेवारी सहित एजेन्डा हेरेर गरिने मतदानले मात्र जनअपेक्षा अनुसारको सुशासन, समृद्धि र स्थायित्वको मार्ग प्रशस्त गर्न सक्दछ। यदि हामीले यस निर्वाचन मात्र मार्फत सक्षम, इमान्दार र जनउत्तरदायी नेतृत्व चयन गर्न सक्यौँ भने मात्रै आगामी 5 वर्षभित्र मुलुकलाई सही दिशामा डोर्याउन सम्भव हुनेछ। यसका लागि सबै पक्ष संयमित, जिम्मेवार र लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहनु आजको ऐतिहासिक आवश्यकता हो। नवौं वर्षमा प्रवेश गर्दा विगतका अनुभवबाट सिक्दै, कमजोरी सुधार्दै र उपलब्धिहरूलाई अझ प्रभावकारी बनाउँदै अघि बढ्ने सङ्कल्प व्यक्त गर्न चाहन्छौँ। आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको लक्ष्य प्राप्तिको यात्रामा गण्डकी प्रदेश सरकार दृढतापूर्वक अघि बढ्नेछ भन्ने विश्वास पनि आजको दिनमा म दिलाउन चाहन्छु। यस यात्रामा राजनैतिक दल, नागरिक समाज, सञ्चारकर्मी तथा सम्पूर्ण गण्डकी प्रदेशवासीको साथ, सहयोग र विश्वास निरन्तर रहनेमा विश्वास लिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
गण्डकी प्रदेशका उपलब्धिसहित आफ्नो सारगर्भित मन्तव्यका लागि आजका यस भव्य समारोहका विशिष्ट अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब हामी करिब करिब यो भव्य समारोहको अन्तिम अन्तिममा छौँ। हाम्रो यस गण्डकी प्रदेश स्थापना दिवसको चाहिँ यो भव्य समारोहका आकर्षक व्यक्तित्व, गण्डकी प्रदेशका अभिभावक, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुख डिल्लीराज भट्टज्यूलाई आफ्ना सारगर्भित शुभकामना मन्तव्यका लागि सादर निमन्त्रणा गर्दछु।
गण्डकी प्रदेश स्थापना दिवस 2082 कार्यक्रमका अध्यक्ष एवं गण्डकी प्रदेश सभाका मान्य सभामुखज्यू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, उच्च अदालत पोखराका प्रमुख मुख्य न्यायाधीशज्यू, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका मन्त्रीज्यूहरू, गण्डकी प्रदेश सभाका उपसभामुखज्यू, विपक्षी दलका नेताज्यू, गण्डकी प्रदेश सभाका मान्य सदस्यज्यूहरू, विभिन्न पालिकाका प्रमुख तथा जनप्रतिनिधिज्यू, नागरिक समाजका विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, राष्ट्रसेवा कर्मचारी, सुरक्षाकर्मीसहित उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापनाका खातिर प्राण उत्सर्ग गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। गण्डकी प्रदेश स्थापनाको 8औं वर्ष पुरा गरी 9औं वर्ष प्रवेशको अवसरमा सम्पूर्ण गण्डकी प्रदेशवासीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई आफ्नै कार्यक्षेत्र र अधिकार तोकेको छ। जनताको अधिकारलाई जनताकै घर दैलोमा पुर्याउनु र उनीहरूको जीवनस्तर बदल्न बहुआयामिक भूमिका खेल्नु प्रदेशको जिम्मेवारी हो। प्रदेशमा देखिने, अनुभव गर्न सकिने र नागरिकको दैनिक जीवनसँग जोडिने काममा गण्डकी प्रदेश सफल भएको छ। यस शुभ अवसरमा नेपालको संविधान, संवैधानिक कार्यसूची, प्रचलित कानुन संहिताको मर्म बमोजिम नागरिक सामु जिम्मेवार भई नागरिकका अपेक्षा चाहनाहरूलाई गण्डकी प्रदेश सभा, गण्डकी प्रदेश सरकारले आफ्ना कर्मक्षेत्रप्रति पूर्ण प्रतिबद्ध रही पुरा गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकार बीच सामाजिक, सांस्कृतिक, आर्थिक न्यायोचित तथा समतामूलक विकास एवं सम्बन्ध कानुन निर्माण र कार्यान्वयन विषयमा सहअस्तित्व र समन्वयका आधारमा सहकार्य हुनेमा विश्वास व्यक्त गर्दछु। प्रदेश स्थापनाको औचित्य प्रमाणित गर्न संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गर्दै प्रदेशसभा र प्रदेश सरकार आफ्नो संस्थाको संस्थागत विकासका लागि कानुनी आचार संहिताको पूर्ण पालना, हालसम्मका अनुभवहरूमध्ये असल अभ्यासको अनुसरण, वित्तीय अनुशासन एवं मितव्ययी हुन नागरिकहरूलाई छिटो सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ। सङ्घीयतालाई बलियो बनाउन प्रदेश बलियो बनाउन अति नै आवश्यक हुन्छ। गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासीको सङ्कल्प पुरा गर्न सबै एक भएर देश उद्देश्य प्राप्तिमा लाग्न जरुरी छ। अन्तमा यस अवसरमा सम्पूर्ण प्रदेशवासीहरूमा खुसियाली, उत्साह, उमङ्ग तथा रचनात्मक र सकारात्मक सोचको विकास गरी समृद्ध प्रदेश निर्माणमा सबै अग्रसर हुने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै सबैमा एकमुष्ट नमस्कार।
आफ्नो अभिभावकीय मन्तव्यको लागि आजका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस समारोहका अध्यक्ष एवं गण्डकी प्रदेशका माननीय सभामुखज्यू र गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई उक्त मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु भएकोमा यो भव्य समारोहका अध्यक्ष एवं यो मूल समारोह समितिका अध्यक्ष गण्डकी प्रदेश सभाका सभामुखज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै गण्डकी प्रदेश स्थापना दिवस 2082 मूल समारोह सञ्चालनको अवसर प्रदान गर्नुभएकोमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गण्डकी प्रदेश सभालाई हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम सञ्चालनको क्रममा भएका कमी कमजोरीलाई मैले क्षमा याचना गर्नेछु भन्दै यो भव्य समारोहको, यो मूल समारोहको मा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो समारोहको अन्त्यसहितको आफ्नो मन्तव्य राखिदिनु हुन यो मूल समारोहका अध्यक्ष एवं गण्डकी प्रदेश सभाका माननीय सभामुख कृष्णप्रसाद धितालज्यूलाई हार्दिक अनुरोध गर्दै म समेत यस कार्यक्रमबाट सञ्चालनबाट बिदा हुन्छु। धन्यवाद। हजुर।
धन्यवाद सचिवज्यू। गण्डकी प्रदेश सभाले 8औं वर्ष पुरा गरी 9 वर्ष प्रवेश गरेको सन्दर्भमा आयोजना गरिएको यो मूल समारोहका आदरणीय प्रमुख अतिथि प्रदेश सभा प्रदेश प्रमुखज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, विपक्षी दलका नेता लगायत सबै माननीयज्यूहरू, उच्च अदालतका माननीय प्रमुख न्यायाधीशज्यू लगायत यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्रमुख सचिव लगायत सचिवज्यूहरू, सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू, आज हामी 8 वर्ष पुरा गरी गण्डकी प्रदेशलाई 9औं वर्ष प्रवेश गर्दै गरेको सन्दर्भमा विशेष समारोहमा छौँ। मान्यज्यूहरूले धेरै विषय राखिसक्नु भएको छ। 8 वर्षमा हाम्रा धेरै अनुभवहरू हामीले बटुलिसकेका छौँ र यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा हामी सबै गम्भीर पनि भइरहेका छौँ। र विगतमा गण्डकी प्रदेशका लगायत देशैभरि विभिन्न किसिमका समस्याहरू पनि हामीले भोग्दै आयौँ। ती समस्यालाई समाधान दिनको निम्ति पनि हामी प्रदेशवासीहरू, हामी गण्डकी प्रदेशबाट त्यसलाई अगाडि बढाउनको निम्ति हामी सबै आफ्नो ठाउँमा तत्पर नै छौँ र यसलाई अझै व्यवस्थित ढङ्गले क्रियाशील हुँदै अगाडि बढ्दै अझै प्रभावकारी कसरी बनाउन सकिन्छ गण्डकी प्रदेशलाई र यो देशको सङ्घीय संरचनालाई बलियो बनाउने बारेमा हामी सबैको ध्यान जान जरुरी छ। यो कुरा हामी सबैले बुझ्दैछौँ र मैले धेरै लामो भन्नु पनि छैन। र मैले यो हाम्रो आजको दिन प्राप्त गर्नको निम्ति यो महान शहीदहरूले आफ्नो प्राणोत्सर्ग गर्नुभयो, महान शहीदहरूप्रति हामी यो दिनमा उहाँहरूलाई श्रद्धा सुमन गर्न चाहन्छौँ। र मैले यो कार्यक्रममा देश विदेशबाट कार्यक्रम हेरिरहनु भएको होला। हामी देश विदेशमा रहने सम्पूर्ण देशवासी र हामी गण्डकी प्रदेशवासीहरूलाई यो गण्डकी प्रदेशको 8औं वर्ष पुरा गरी 9 वर्ष प्रवेश गर्ने सन्दर्भमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूको जो उपस्थिति रह्यो, यहाँहरूले जो अहोरात्र समय दिएर यसलाई खटेर व्यवस्थित गर्नुभयो, सबैलाई यो कार्यक्रममा उपस्थित हुने सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
खै गुरु।